जनताको घर बनाउनुको लागि यो जुन सिक्किम गरिब आवास योजना जुन छ, त्यसमा तपाईँको 3000 घर त एसकेएमको फर्स्ट टेन्योरमा स्याङ्सन भएर त्यसको काम पनि सायद भयो होला, त्यसमा पनि धेरै भ्रष्टाचार भएको छ। अनि बादमा भोटको मुखमा आएर 1000 घर बनाइदिन्छु भन्नुभयो। अनि फेरि बादमा त्यो 10,000 घरमा फेरि 4000 एडिसनल घर उहाँहरूले थप्नुभयो। पञ्चायतहरूलाई गाउँभरि कुदाएर चाहिँ एउटा वार्डमा 5वटा घर दिन्छु सम्म भनेर भोटको टाइममा पञ्चायतहरूलाई कुदाउनु भयो। अनि एलोटमेन्ट अर्डर पनि धेरैजनाले पाउनु भएको छ। अनि सिक्किम गरिब आवास योजना फेज 2 अन्तर्गत जुन 14,000 घर बनिने कुरा यो सरकारले भोटभन्दा अगाडि गर्नुभएको थियो, त्यसको लागि बजेटमा कति पैसा आएछ, कति एउटा घर बनिने रहेछ भनेर हामीले राम्रोसँगले केलाएर हेर्दाखेरि त कति पैसा रहेछ भन्नु नि, लाजमर्दो एमाउन्ट छ, 1000 रुपियाँ। यहाँनिर हेर्नुहोस्, 1000 रुपियाँ चाहिँ सिक्किम गरिब आवास योजनाको लागि यो सरकारले छुट्याएको छ। यसको फोटो तपाईँहरूलाई पनि हामी दिनेछौँ, तपाईँहरूले पनि सेयर गर्नुहोला।
जो इलेक्सन अगाडि हामीलाई अलटमेन्ट अर्डर बाँडेका थियौँ त्यसको धेरैवटा कामहरू सुरु भइसकेको छ, धेरैवटा काम सुरु भइसकेको छ। अनि आउँदो वर्षभित्रमा, यो वर्षभित्रमा कम्प्लिट काम हुने हामीले लक्ष्य राखेका छौँ। जुन विपक्ष एउटा तपाईँले नाम लिनु भएन, बुझिहाल्छ, ले पार्टीले यसको 1000 मात्र राखेको पैसा कुरा गर्नुभयो, यो उहाँहरूको मानसिकता बोलेको हो। किनभने चुनाव अगाडि उहाँहरूले चाहिँ यो घर बाँड्नु हुँदैन भनेर पब्लिकली भाषण गरेको हो, गरिबलाई यो घर बाँड्नुहरू हुँदैन भनेर उहाँले पब्लिकली भाषण गरेको र यो घर बनाउँदा उहाँहरू खुसी छैनन् र त्यो मानसिकताको रिफ्लेक्सन मात्र हो, अरू केही ठुलो कुरो होइन। र जनता यसमा कुनै सुर्ताउनु पर्दैन। यो विपक्षले लगाएको एउटा झुटो आरोप मात्र, पैसा नहुनु हो भने यो घरहरू कसरी बनिन थाल्छ। याद गर्नुहोस्, जो पवन चामलिङज्यूको सरकारकालमा नबनिएको घरहरू, रेट आरएसएसको घरहरू थियो, त्यो पनि हाम्रो सरकारहरू पुरा गर्यौँ। अनि पवन चामलिङको सरकारमा बाँडेको कतिवटा घरहरू थियो, त्यो हाम्रो सरकारमा आएर बाँड्यो, पुरा गर्यो भने हाम्रो सरकार आएर बाँडेको नयाँ घरको एलोटमेन्टहरू जसमा टेलिभिजन, सोफा सेट दिन्थ्यो, त्यो इलेक्सन अगाडि बाँडेकोहरू इलेक्सन अगाडि नै हामीले कम्प्लिट गर्यौँ भने अहिले अन्य कामहरू भइरहेको छ।
र हामीले घर बनाउँदा पनि घर किन बनाएको भन्दैछ, घर बनाउनु हुँदैन जनताको, जनतालाई छाडा पठायो भन्दैछ, छाडा पठाएको होइन, हामी हाम्रो महल होइन, जनताको घर बनाउने हो। अनि जतिजना अहिले एउटा हल्ला हुँदै रहेछ, होइन होइन पञ्चायतले भनेको तपाईँको त सेकेन्ड फेजमा, सेकेन्ड फेज फर्स्ट फेज केही पनि छैन। मैले सबै डिपार्टमेन्टसँग हामी मिटिङ गर्दैछु, एट ए टाइम जसले पनि तपाईँको चुनावभन्दा अगाडि हाउस एलटमेन्ट पाएको छ उनीहरूको जम्मैको घर बनिन्छ, सबैको, सबैले च्यादर पाउँछ, सबैको घर बनिन्छ, सबैको पाउँछ, होम स्ट्यान्ड बनिन्छ। हामीले सबै तय गरेर हामीले सबै छुट्याइदिएको छ, हामीले मोबिलाइजेसन एडभान्स पनि दिएको छौँ। यो कुरा तपाईँलाई मैले बताएँ।
हामीले सिटिजन एक्सन पार्टीबाट 24 अप्रेल 2023 मा सिक्किमका मुख्यमन्त्रीलाई चिठी लेखेका थियौँ। अघि यो विषयमा जानकारी गराउन चाहन्छु। र यसमा किन लेखेको थियौँ भन्दाखेरि चाहिँ हामीले यो लोन के के का लागि लिँदैछ, कहाँबाट लिँदैछ, यो पनि हामीलाई बताउनु पर्छ भनेर हामी आरटिआई गरेको थियौँ। आरटिआई अन्तर्गत हामीले जानकारी मागेको थियौँ र यो जानकारी माग्दाखेरि केवल एउटा मात्रै जानकारी आएको छ, त्यो चाहिँ हो आरडिडीबाट, है, रुरल डेभलपमेन्ट डिपार्टमेन्टबाट आएको छ। उहाँहरूले चाहिँ 481 करोड चाहिँ 2020 सालमा चाहिँ आरडिडीले लिएको छ। 481 करोड चाहिँ यो पैसा चाहिँ उहाँले चाहिँ ब्याङ्क अफ महाराष्ट्रबाट लोन लिएको छ। र किन लिएको भन्दाखेरि चाहिँ सिक्किममा चाहिँ गरिब आवास योजना बनाउने, 3000 गरिब आवास योजना, गरिबहरूको घर बनाउने भनेर उहाँले चाहिँ यो लोन लिएको छ 2020 मा 481 करोड। र यसको इन्ट्रेस्ट रेट चाहिँ कति लिएको छ भन्दाखेरि चाहिँ 7.5% प्रत्येक वर्ष इन्ट्रेस्ट रेटमा लिएको छ। र यो चाहिँ बढ्नु पनि सक्छ इन्ट्रेस्ट भनेर त्यहाँ लेखिएको छ। उहाँले यसलाई कहिले तिरिसक्ने भन्दाखेरि चाहिँ उहाँले 17 वर्षमा तिरिसक्ने, हाफ इयरली वर्षमा दुईवटा इन्स्टलमेन्ट गरेर तिर्ने, अनि उहाँले 17 वर्षमा सिक्किम सरकारले तिरिसक्ने 481 करोड लोन लियो। यो लोन लिएर घर बनाउनु कुरा हामीमा आपत्ति छैन, लु घर बनाउनु पर्छ, घर जसको छैन सरकारले घर बनाउनु पर्छ। हामी एउटा सोसियलिस्ट कन्ट्री हो, यो सरकारको जिम्मेवारी हो, यो बनाउनै पर्छ। हामीले यसमा कहिले पनि आपत्ति गरेको छैनौँ गरिबको घर बनिनु हुँदैन भनेर। तर त्यसमा हामीले चिठी लेखेको थियौँ मुख्यमन्त्रीलाई, स्वयं मैले सिग्नेचर गरेर एउटा चिठी पठाएको थिएँ कि 2023 अप्रेलमा के भनेको थियौँ भन्दाखेरि चाहिँ जुन चाहिँ यो 481 करोड लोन लिँदैछ, यो लोन तिर्दाखेरि चाहिँ 7.5 इन्ट्रेस्ट रेटमा तिर्दाखेरि चाहिँ यो 17 वर्षमा हाम्रो सरकारले इन्ट्रेस्ट मात्रै चाहिँ करिबन करिबन 400 करोड चाहिँ यो माथि इन्ट्रेस्ट तिर्नुपर्छ र फर्काउँदाखेरि 881 करोड जस्तो पैसा चाहिँ ब्याङ्क अफ महाराष्ट्रलाई तिर्नुपर्छ सिक्किम सरकारले, यो सिक्किमको जनताकोबाट। भने सिटिजन एक्सन पार्टीले माग गरेको थियौँ कि लोन लियो, ठिक छ, हाम्रो आपत्ति छैन, तर यो लोन जुन चाहिँ 18 लाख, करिबन 18 लाखको घर बनाउने सरकारले निर्णय गरेको छ, यसबाट हामीले सरकारलाई चिठी लेखेको थियौँ पार्टीबाट कि कसरी युज गर्नुपर्छ भन्ने कुराहरू म तपाईँलाई जानकारी गराएको। र यसबाट हामीले भनेको थियौँ 9 लाख रुपियाँको घर बनाइदिनु उहाँको, जो गरिब छ, गरिब मान्छे घर बनाउनुपर्छ, 9 लाख रुपियाँको यसबाट 50% पैसाबाट घर बनाइदिनुपर्छ भनेर यो हामी चिठी लेखेको थियौँ। र जुन चाहिँ 9 लाख रुपियाँ बाँच्छ, 50% पैसा बाँच्छ, त्यसबाट चाहिँ बाँचेको 50% पैसाबाट चाहिँ 25% चाहिँ त्यो परिवार चाहिँ के गर्दा गरी खाने हुन्छ, महिनाको आय स्रोत कम्ती भनेको 25,000 बनाइदिनुपर्छ सरकारले। र यदि ऊ चाहिँ हगि किसान छ, गाउँको हो भने चाहिँ उसलाई गाई पाल्छ भने गाई हालिदिनु पर्यो 4 लाख रुपियाँको, हगि बाख्रा पाल्छ भने बाख्रा, भैँसी पाल्छ भने भैँसी, के के पाल्नु सक्छ उहाँले, के गर्नु सक्छ कृषकले, त्यसमा सहयोग गर्नु भनेको थियौँ। खेतीपाती गर्छ भने खेतीपातीलाई अझै उसले कसरी बढाउनु सक्छ है, पानीको व्यवस्था गरिदिनु पर्यो, जम्मै कुरो गर्नु चाहिँ 4 लाख खर्च गर्नु पर्यो। व्यापार गर्नु सक्छ भने दोकान 4 लाखको खोलिदिनु पर्यो। गाडी चलाउने मान्छे छ भने गाडी किनिदिनु पर्यो, 4 लाखको गाडी किन्नुमा सहयोग गर्नु पर्यो। र उसको कमसे कम चाहिँ आय स्रोत चाहिँ महिनाको 25,000 रुपियाँ आउने बनाइदिनु भनेर भनेको थियौँ। त्यसो गर्दाखेरि पनि अझै 25% पैसा बाँच्छ, अझै 4 लाख रुपियाँ पैसा बाँच्छ। त्यो 4 लाख रुपियाँ पैसा चाहिँ एक सालभरि उसलाई त्यो बिजनेसलाई, उहाँको त्यो गाई पाल्छ भने गाई पाल्नुको लागि, गाडी कुदाउँछ भने उसलाई बिचमा गाडी मेन्टेन गर्नु पैसा चाहिन्छ, रोटेसन गर्नु चाहिँ 4 लाख 25% पैसा राखिदिनु। त्यसो गर्दाखेरि चाहिँ उसको घर पनि बनिन्छ, साथसाथै त्यो परिवार चाहिँ गरी खाने पनि हुन्छ र 25,000 30,000 महिनामा कमाउने हुन्छ भनेर हामीले भनेको थियौँ। तर यो चिठी मुख्यमन्त्रीलाई जब चिठी लेख्यो तब उहाँले भाषण गर्यो, सिटिजन एक्सन पार्टी गरिबको घर बनिनु हुँदैन, गरिब विरोधी यो पार्टी भनेर हामीमाथि चाहिँ यो चाहिँ कलङ्क लगायो, आरोप लगायो। तर हामीले यसरी डिमान्ड गरेको थियौँ। यदि हामीले यो जुन चाहिँ सुझाव दिएको थियौँ, यसरी सुझाव अन्तर्गत चाहिँ सरकारले काम गरेको भए के हुन्थ्यो भने म तपाईँलाई जानकारी गराएको। यदि एउटा परिवारले 25,000 रुपियाँ कमाउने सरकारले बनाइदिएको भए चाहिँ आउँदो 17 वर्षमा हगि या 17 वर्षभित्र या 34, 30, 32 वर्षभित्रमा चाहिँ उहाँहरूले चाहिँ खर्च चाहिँ कति गरेको थियो हुन्थ्यो भन्दाखेरि चाहिँ वर्षैपछि 4%को उहाँले वृद्धि गर्न सक्यो भने पनि 6,287 करोड चाहिँ उहाँहरूले खर्च गर्नु सक्थ्यो। अघि उहाँहरूकोबाट 3,000 परिवारले सिक्किममा विभिन्न कुरामा उहाँले यसरी खर्च गर्नु सक्थ्यो। अनि 6,287 करोड उहाँले खर्च गरेको हो भने त्यसबाट चाहिँ करिबन करिबन सरकारलाई 15% नै ट्याक्स गएको भए चाहिँ 542 करोड त सरकारलाई उहाँले ट्याक्स बुझाउन सक्थ्यो। अनि सरकार चाहिँ यसरी चल्छ र भविष्यमा पैसा सरकारलाई कहाँबाट आउँछ, कसरी चलाउनुपर्छ भन्ने चाहिँ सरकारको योजना अन्तर्गत हुनु पर्यो। र 400 करोड इन्ट्रेस्ट दिँदाखेरि पनि सरकारलाई ट्याक्सको रूपमा मात्रै पनि 100-150 करोड पैसा चाहिँ सरकारले यो 481 करोड लोन लिँदाखेरि 3,000 परिवारको घर पनि बनिन्थ्यो, 3,000 परिवार गरी खाने पनि हुन्थ्यो भने सरकारले ट्याक्सको रूपमा पैसा पनि कमाउन सक्थ्यो। तर आज यो जम्मै यो चाहिँ लोन लिएर चाहिँ यहाँनिर आफ्नो आफ्नो कमिसन खानेछ। मुख्यमन्त्री आफ्नो कमिसन खाने, मन्त्री कमिसन खाने, एमएलए कमिसन खाने, डिपार्टमेन्टले कमिसन खाने, लोन मिलाउनेले कमिसन खाने, अनि जम्मै यहाँ युथलाई कमिसन, नारीलाई कमिसन जम्मै दिँदाखेरि गरिबले के पायो?